लघुवित्त तथा वित्तीय शोषण विरुद्ध आन्दोलनरत पीडितहरूले सरकार र सङ्घर्ष समितिबीच हालै भएको सहमतिप्रति एउटा समूहले असन्तुष्टि जनाएको छ। त्यो सहमतिले आफ्ना माग सम्बोधन नभएको लघुवित्त पीडित किसान मजदुर आन्दोलनको गुनासो छ। वास्तविक पीडितको सहभागिता बिना सहमति भएको उनीहरूको दावी छ। वर्षौंदेखि आन्दोलन गरिरहेका हजारौं पीडितका मागलाई बेवास्ता गरेर सीमित व्यक्तिसँग सहमति गर्नु अन्याय भएको उनीहरूको आरोप छ।
हाम्रो माग भनेको जस्तै तपाईँ चाहिँ यहाँ मणिराम गेवालीजीले योभन्दा अर्को लघुवित्तीय पीडितको आन्दोलन पनि छ यो देशमा। अब भर्खरै अस्तिसम्म यहाँ माइतीघरमा बसेर उहाँहरू कता जानुभयो त्यो कुरा हामीलाई थाहा भएन र उहाँले राखेको मागभन्दा हाम्रो माग भिन्नै छ। उहाँले त्यो मागमा उहाँको त्यो राजनीति जुन प्रतिवेदन छ, जुन मागको पीडितको प्रतिवेदन छ, त्यसमा उहाँले राजनीतिक कुराहरू घुसाउनु भएको छ। हामीलाई राजनीति चाहिएको छैन, हामीलाई मात्रै दिदीबहिनीहरूलाई राहत चाहिएको छ, दिदीबहिनीहरूलाई बचाउनु परेको छ। र बचाउनको लागि हाम्रो माग भनेको के छ भने लघुवित्तीय संस्था खारिज हुनुपर्छ देशबाट।
लघुवित्तको कर्जा तथा चर्को ब्याज खारेजी, जरिवाना मिनाहा गरिनुपर्ने यो समूहको माग छ। पीडितहरूले चर्को ब्याजका कारण मुलुकभर लाखौं किसानको उठीबास लागेको बताएका छन्। पीडितलाई राहत दिनुपर्ने र चर्को ब्याज असुल्ने लघुवित्त संस्थालाई कारबाही गरिनुपर्ने समेत उनीहरूले भन्दै आएका छन्।
हामीहरूको करोडौँको सम्पत्ति हुन्छ, लिलाम गरिदिन्छ ब्याङ्कले। जस्तै उदाहरणको लागि हाम्रो 50 लाखको सम्पत्ति छ, तर ब्याङ्कमा हामीले 20 लाख मात्रै लिएको छ, तर हामीले 10 वर्षको अवधि राखेको छ, तर 4-5 किस्ता नतिरी नै त्यो ब्याङ्कले लिलाम गरिदिन्छ क्या, हामीहरूलाई थाहा नै हुँदैन। अब यो लघुवित्त संस्था सहकारीहरूले झन् कतिपय दिदीबहिनीहरूलाई त खालि कागजमा साइन गराएर तपाईँहरूको लोन ब्याजहरू मिना गरिदिन्छु भनेर साइन गराएर उनीहरूको हुन्छ नि संस्थाकै मान्छेको उसमा पास गरिदिएको हुन्छ।
र सरकारले पहिला पनि सरकारले पटक पटक सम्झौताहरू गर्यो, तर त्यो सम्झौताहरू गरेपछि कार्यान्वयन भएन र एउटा प्रतिवेदन जारी गरेको थियो र त्यो प्रतिवेदन सार्वजनिक गरेको थिएन र हालै सार्वजनिक गरेको थियो र त्यो प्रतिवेदन अनुसार सरकारले काम गर्न भनेको थियो भनेपछि हामीले त्यसको लागि आन्दोलनमा आएको थियौँ। किनभने हामी लगभग 14वटा माग लिएको छौँ, त्यो मागलाई लिएर हामी आएको छौँ।
आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले उनीहरूले सामूहिक जमानीमा लघुवित्त संस्थाबाट ऋण लिएका हुन्। तर ऋणको किस्ता, चर्को ब्याज, जरिवाना र निरन्तरको दबावले उनीहरूलाई व्यवसायीबाट ऋणी र अन्ततः घरबार गुमाउने अवस्थामा पुर्याएको छ।
तर हामीले जुन 1 लाख रुपियाँ खाएको ऋण हामीलाई 3 लाख 4 लाख बनाएको छ, त्यो 3 लाख 4 लाख ऋण चाहिँ हामी तिर्न सक्दैनौँ। 10 लाख खाएको ऋण हामीलाई अहिले 14-15 लाख तिर भन्छ। जुन मैले 10 लाख रुपियाँ एउटा संस्थाबाट ऋण खाएको छु, नाडेप सहकारी संस्था भन्छ, त्यो संस्थाबाट 10 लाख रुपियाँ ऋण खाँदा म 34,500 रुपियाँ म महिनाको किस्ता तिर्थेँ। 76 साल 77 सालसम्म मैले 3 वर्ष लगातार किस्ता तिर्दाखेरि त्यो संस्थामा अहिले पनि मेरो 13-14 लाख रुपियाँ किस्ता छ, होइन? किस्ता तिर भनेर भनिरहेको छ, तर त्यो किस्ता कसरी बढ्यो भनेर सोद्धाखेरि तपाईँको साउ र ब्याज जोडेर भन्नुभयो।
आन्दोलनमा सहभागीहरूले लघुवित्त संस्थाले ऋण असुलीका क्रममा नागरिकको मौलिक अधिकार समेत हनन गरेको र कतिपय संस्थाले ऋणीको नागरिकता आफ्नो कार्यालयमा राख्ने, घर घरमा पुगेर सार्वजनिक रूपमा अपमान गर्ने, परिवारलाई मानसिक तनाव दिने र सामाजिक रूपमा बदनाम गराउने काम समेत गरेको उनीहरूको भनाइ छ। लघुवित्तबाट ऋण लिएर व्यवसाय सुरु गर्ने सपना बोकेका हजारौं नागरिक अहिले ऋणकै कारण घरबार, जग्गा, गाडी र जीविकोपार्जनका आधार गुमाउने अवस्थामा पुगेका छन्। उनीहरूले आर्थिक समस्या मात्र नभई मानसिक तनाव, पारिवारिक विखण्डन र सामाजिक अपमान समेत भोग्नु परेको बताएका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।